यहाँहरूलाई प्रणाली अन्तर्गत दिने हो। मान्यहरू दुईजना मान्यहरूलाई मैले समय दिएँ, उहाँहरूले आफ्ना आफ्ना तर्कहरू राख्नुभयो। मैले मान्यहरूलाई अनुरोध के गर्दछु भने आजको कार्यसूची अन्तर्गत अगाडि बढ्नको लागि मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूची अन्तर्गत यो संसदको कार्यक्रमलाई अगाडि लैजाउँ। मान्य सदस्य आसन ग्रहण गरौँ।
रघुजी पन्तले अहिले भर्खरै अपभ्रंश गर्नुभयो, 7 सालदेखिको कुरा जोडेर हाम्रा कुरा रेकर्डमा दर्ज गर्न पाउँ, तपाईँ माइक पाउँ।
मान्य सदस्यहरू तल आपसमा कुरा नगरौँ, यता समय पाएपछि बोल्न सक्नुहुन्छ। म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
हाम्रा कुरा संसदमा रेकर्ड गर्न पाऊँ, अरू कुरा केही छैन हाम्रोमा। इतिहासमा हाम्रा कुरा दर्ज हुन्छ, दर्ज गर्न दिनुहोस्, यस्तो धेरै निरङ्कुश हुन पाइँदैन। इतिहासमा हाम्रा कुरा दर्ज हुन, रेकर्ड हुन त दिनुहोस्, इतिहासको फैसला होला नि त।
मान्य सदस्यहरू, माइक मसँग छ, मैले यहाँहरूलाई निर्देशन गरिरहेको छु। म मान्य सदस्यहरूको ध्यान आकृष्ट के गराउन चाहन्छु भने प्रमुख प्रतिपक्ष दलका प्रमुख सचेतक मान्य हितराज पाण्डेजीले समय माग्नुभयो, मैले उहाँको समय सुने। लगत्तै सत्ता पक्षको माननीय रघुजी पन्तले केही कुरा राख्छु भन्नुभयो, मैले समय दिएँ। अब मान्यज्यू यसैमा रेकर्ड राख्छौँ, दर्ता गर्छौँ, आपत्तिजनक कुराहरू आयो रेकर्ड होस्, हामी प्रतिपक्षले बोल्न पाउनुपर्छ, सत्ता पक्षलाई बोल्न दियो, यो वाद विवादमा गएर यो समस्याको समाधान हुँदैन। त्यस कारणले म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर आज निर्धारण गरिएको हाम्रो कार्यसूचीको आधारमा यो बैठकलाई अगाडि बढाउनको लागि सहयोग गर्नुहोस् भनेर म सत्ता पक्ष, प्रतिपक्ष र सम्पूर्ण मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूचीको आधारमा हामी कार्यव्यवस्थालाई अगाडि लैजाउँ।
सामान्य सभामुख महोदय, हजुर सबैको साझा अभिभावक हुनुहोस्, हाम्रो यति मात्रै तपाईँलाई अनुरोध छ। सबैको साझा अभिभावक हुनुहोस्। फैसला त तपाईँले राम्रो गर्नु भएको छैन, कमसेकम हाम्रा कुराहरू दर्ज गर्न दिनुहोस्। फैसला त तपाईँले कुनै एउटा दलतिर झुकाव भएर गरि नै सक्नुभयो, त्यसका प्रति हामी धेरै खण्डन नगरौँला, तर हाम्रा विचारहरू कहीँ न कहीँ दर्ज गर्न दिनुहोस्। हामी हाम्रा विचारहरू दर्ज गर्छौँ, हामी हाम्रा विषयहरूलाई रेकर्डमा दर्ज गरेर राख्न चाहन्छौँ, यति कुरा दिनुहोस्।
म मान्य सदस्यहरूलाई पछिल्ला बैठकहरूमा कतिपय सन्दर्भमा प्रतीकात्मक शब्द प्रयोग गर्दा पनि नियम आपत्ति गर्ने र शब्दमा बहस हुने गरेको पाइएको छ। मान्यज्यूहरूलाई संसदमा प्रस्तुत हुँदा शब्द चयनमा सचेत गराउन आग्रह गर्दै प्रतिनिधि सभा नियमावली 2079 को नियम 81 को व्यवस्था स्मरण गराउन चाहन्छु भन्ने कुरा पनि मैले यहाँलाई राखेको छु। र विगतका सबै कुराहरूमा यहाँ ठेली पल्टाउने, व्याख्या विश्लेषण गर्ने भन्दा पनि
सम्मान्य सभामुख महोदय, ठेली त यो संविधान हो नि। यो सम्मानित सदनमा संविधान लिएर हामी बसेका छौँ। सम्मान्य सभामुख महोदय, संविधान ठेली होइन, यो बनाएको हामी सबैले हस्ताक्षर गरेर बनाएको संविधान हो। सम्माननीय सभामुख महोदय, यसमा जे शब्द जे भाषा विगतका आन्दोलनबारे लेखिएको छ त्योभन्दा तलमाथि गर्न पाइँदैन। सम्माननीय
मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूची अन्तर्गत सभालाई सञ्चालन गर्न मान्य सदस्यहरूले मद्दत गर्नुहोस्।
त्यसका लागि सम्मान्यज्यूले वातावरण बनाउनुहोस्। हामीले अरू केही भनेका छैनौँ, हाम्रा कुरा संसदमा रेकर्ड भएर रहोस्, फैसला पछि हुन्छ, फैसला होला इतिहासमा, तर हाम्रा कुरा संसदको रेकर्डमा दर्ज गरिदिनुहोस्। हामी विगतको प्रतिपक्ष जस्तो उचौला छैनौँ, संयमित छौँ, विवेकपूर्ण ढङ्गले बहस गर्छौँ, तर हाम्रा विचार, हाम्रा दृष्टिकोण र हाम्रा विषयहरू दर्ज गर्न दिँदैन। सम्मान्य सभामुख महोदय, अहिलेसम्म हामी अनुशासित छौँ। उत्तेजित बनाएर सभालाई अशोभनीय बनाउने भने त्यसको जिम्मा हजुर आफैले लिनुपर्छ। तर हामी भनिराखेका छौँ, हाम्रा विचारहरूलाई, हाम्रा विषयहरूलाई कमसेकम रेकर्डमा दर्ज गर्न दियोस्। त्यति निरङ्कुश त हुनु हुँदैन नि, बोल्नै नपाइने भन्ने हुन्छ।
फेरि अर्को मान्य सदस्यहरू, अब मान्य सदस्यहरूको यहाँबाट गरिएको रुलिङलाई मान्य नभएर विरोध जनाउनु भएको हो कि आफ्ना केही कुराहरू राखेर सभा सञ्चालन गर्नुभएको यो प्रश्न भएन। त्यसैले म मान्य सदस्यहरूलाई प्रमुख प्रतिपक्षको तर्फबाट एकजना मान्य सदस्यलाई रेकर्ड गर्ने भन्नुभएको छ। यद्यपि यो रेकर्ड गर्ने होइन, आफ्ना कुरा राख्ने कुराहरू हो, तथापि हाम्रा यहाँ बोलेका सबै कुराहरू रेकर्ड हुने कुराको बारेमा मान्यजीहरू जानकारै हुनुहुन्छ, मैले बताइरहनु पर्दैन। र म फेरि पनि यहाँहरूलाई के स्मरण गराउन चाहन्छु भने योभन्दा अगाडि बोल्दाखेरि पनि सबै कुराहरूको रेकर्ड भएको छ, त्यो कुरालाई पनि मान्यहरूले ध्यान दिनुभएकै छ। त्यसैले 5 मिनटभित्रमा कसले बोल्नुहुने हो मान्यजीहरू, प्रमुख प्रतिपक्षको तर्फबाट मान्यजीहरूलाई समय दिइन्छ। 5 मिनटभित्रमा बोल्नको लागि म समय दिन्छु। को बोल्नुहुने हो? ल माननीय देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, हामी यो सदनलाई अनावश्यक रूपमा उत्तेजित बनाउन चाहँदैनौँ। मान्यजीहरू देशका सबै प्रकारका राजनीतिक आन्दोलनहरूबाट सहभागी हुँदै परिवर्तन गर्दै जेलनेलका सम्पूर्ण कडीहरू, प्रक्रियाहरू, प्रणालीहरू पार गर्दै आउनुभएको सम्पूर्ण माननीय सदस्यहरू हुनुहुन्छ। हामी सबैले सम्माननीय सभामुख महोदय संविधान पालना गर्नुपर्छ र हामीले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गर्यौं। तत्कालीन सात दल र माओवादीको बीचमा भएको सम्झौतामा हस्ताक्षर गर्यौं। अन्तरिम संविधान जारी गर्यौं। 2072को यो संविधान सबैको हातमा छ, मेरो हातमा नै छ। सम्माननीय सभामुख महोदय, यो संविधान पनि हामीले सार्वजनिक गरेर जारी गरेर कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेका छौँ र यी कुनै पनि ऐतिहासिक दस्तावेजमा विगतको जनयुद्ध भन्ने आन्दोलनलाई हिंसात्मक भनिएको छैन। सम्माननीय सभामुख महोदय, म संविधानको प्रस्तावना पढेर सुनाउन चाहन्छु। प्रस्तावना 2 मा राष्ट्रहित, लोकतन्त्र, अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै भन्ने लेखिएको छ। सम्माननीय सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, सम्माननीय सभामुख महोदयले अहिले पेश गर्नुभएको शब्द यो संविधानको कुन चाहिँ प्याराग्राफ, कुन चाहिँ धारा, कुन उपधारामा उल्लेख गरिएको छ? सम्माननीय सभामुख महोदय, हामी बहस गर्न तयार छौँ। त्यसकारणले संविधान विपरीत जाने छुट हामी कसैलाई पनि छैन। हिजो हामीले निमित्तान्न पारेका प्रणालीहरू, खास गरी सेना समायोजन गरिसक्यौँ हामीले। मान्य सदस्यज्यूहरू, तपाईँहरू यहाँ भुक्तभोगी हुनुहुन्छ। अस्ति मात्रै हामीले टिआरसी सहमतिका आधारमा पास गरेर अगाडि बढायौँ, हतियार व्यवस्थापन गरिसक्यौँ। आज मान्यज्यूहरूले हिजोको त्यो आन्दोलनलाई हिंसा भनेर शान्ति प्रक्रियालाई बिथोल्न खोज्नु भएको हो। 10वटा देशहरूले सम्मान गरिसके टिआरसीलाई, अन्तर्राष्ट्रिय समुदायले मान्यता दिइसक्यो, तर मान्यज्यूहरूले हिंसा भनेर सदनमा चिच्याइरहनु भएको छ। मान्यज्यूहरूलाई अनुरोध छ, यो प्रकारको विगतलाई बल्लाएर शान्ति प्रक्रियालाई फेरि बिथोल्ने काममा मान्य सदस्यहरूका शब्दहरू प्रयोगहरू नहुन् र हामी पनि सँगै सहकार्य गरेर आएका अस्ति पनि हामीले भनेका थियौँ। सबै आन्दोलनको इतिहास हामीलाई थाहा छ, सबै आन्दोलनको इतिहासहरू त्यही रूपमा संविधानमा लेखिएका छैनन्। खास खास चरणका आन्दोलनका कुराहरूलाई मात्रै शब्दमा संविधानमा व्यक्त गरिएका छन् सम्माननीय सभामुख महोदय। त्यसकारणले यो संविधानसित नमिल्ने प्रतिकूल हुने शब्दले नेपालको इतिहासमा एउटा खास कालखण्डमा हामीले अगाडि बढाएको राजनीतिक आन्दोलनप्रतिको अपमान हुन्छ, संविधानको विपरीत हुन्छ र हामीले बनाएका कानुन नियम र प्रणालीको विपरीत हुन्छ। त्यसकारणले यस प्रकारका शब्द, यस प्रकारका शैलीहरूलाई प्रयोग नगर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मान्यज्यूहरू, तपाईँहरूले जनयुद्धलाई नमान्नुहोला, तपाईँहरूको कुरा हो, तर तपाईँहरूले स्वीकार गरेको राजनीतिक आन्दोलनलाई स्वीकार गरेर आउनुभएको नि। तपाईँहरूले यो आन्दोलनलाई सशस्त्र सङ्घर्ष गरेर स्वीकार गरेर हस्ताक्षर गरेर आउनुभएको नि। हामीले मान्नुहोस् भनेर बाध्यकारी पार्दैनौँ, हामी मान्छौँ, हामी त्यो आन्दोलनमा सहभागी भएर आएको हुँदाखेरि। तर यो संविधान पालना गर्ने सबैको कर्तव्य हुनेछ। यो संविधान पालना तपाईँहरूले पनि गर्नुपर्नेछ। त्यसकारणले संविधान प्रतिकूल हुने त्यस प्रकारका शब्दहरू जसरी यहाँ प्रकट भएका छन्, ती शब्दहरूको बारेमा सम्माननीय सभामुखज्यूले सुनाउनु भएको शब्दप्रति हामी सबैको गम्भीर आपत्ति छ। फेरि पनि हामी भन्न चाहन्छौँ, त्यो शब्द सच्याइयोस्, त्यो शब्द सच्याइयोस् र शान्ति प्रक्रियालाई बिथोल्ने, शान्ति प्रक्रिया भँडभैलो पार्ने कुनै पनि प्रकारका पदहरू, शब्दहरू, शैलीहरू, तरिकाहरू प्रयोग नगर्नुको निम्ति यो सम्मानित सदनमा सम्माननीय सभामुख महोदय मार्फत सबैसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब वाद प्रतिवादबाट यो आजको कारबाही अगाडि जान भ्याउँदैन, सम्भव हुँदैन। त्यसैले म दलका मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर कार्यसूचीलाई अगाडि लानको लागि अनुरोध गर्दछु।
सम्मानित सभामुख महोदय, समय दिनुहोस्। यो थलो भनेको बहस गर्ने ठाउँ हो। भर्खरै महेश बर्तौलाले अपभ्रंश गर्नुभयो। बृहत शान्ति सम्झौताभन्दा पछाडि संविधान बनेको छ र संविधानको पुनर्व्याख्या समेत छ। त्यो पुनर्व्याख्यामा जनयुद्ध भन्ने शब्द समेत छ। एकचोटि म उहाँलाई पढेर त्यो कुरा राम्रोसँग बुझाउन सम्झाउन चाहन्छु। यहाँ बहस गरौँ न, किन आत्तिनु पर्यो? सम्मान्य सभामुख महोदय, हजुरले धीरताका पूर्वक सुन्नुहोस्। हामी बहस बाहिर गर्छौँ, त्यसकारण बहस गरौँ न। यहाँ के के बिग्रिन्छ? भरे बेलुका 8 बजीसम्म बहस गरौँ।
मान्य सदस्यहरू, कार्यसूची यहाँहरूले पाउनु भएको छ, सन्दर्भवश यहाँहरूले बहस गर्न चाहनु भएको छ, त्यो पनि ध्यान आकर्षण भएको छ। त्यसैले म मान्य सदस्यहरूलाई आजको कार्यसूचीमा जाउँ, बहसको लागि अर्को व्यवस्थापन कसरी गर्ने हो, यसलाई दलीय आधारमा या आम सदस्यहरूको बीचमा यहीँभित्र वा बाहिर के के विषयमा को को बसेर कसरी बहस गर्ने हो त्यो गरौँ र संसदको कार्यसूचीलाई नियमित प्रभावकारी ढङ्गबाट लानको लागि सबै मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूचीमा प्रवेश गरौँ, म अनुरोध गर्दछु।
संविधान मिचेर उल्लङ्घन गरेर बहस गर्नुको अर्थ छैन। यो नियमावली भर्खरै उहाँले नियमावली भन्नुभयो, हामीले बैठक सञ्चालन व्यवस्थित गर्नु बनेको नियमावली भनेको संविधानको धारा 104 को 1 अन्तर्गत हो। यो त संविधान मातहतको नियमावली हो। संविधानभन्दा माथि त के कुरा छ र? संविधान मातहतको बैठक सञ्चालन गर्न बनाएको एउटा निर्देशिका न हो यो। संविधानलाई नै उल्लङ्घन गरेर अगाडि जाने अधिकार छ र हाम्रो संविधानले सम्माननीय सभामुख महोदयलाई माथि त राखेको छैन नि, संविधानभन्दा पनि माथि। संविधानभन्दा माथि राजा भयो भनेर गणतन्त्र ल्याएको हो हामीले। त्यसकारण बहस गर्न दिनु न सम्माननीयज्यू।
मान्य सदस्यहरू, यहाँहरूको बहसले यहीँ आज यसरी गरिने बहसले यसको निष्कर्ष निस्किन्छ भन्ने हाम्रो न कार्यसूचीले त्यो बताउँछ, न हाम्रो नियमावलीले त्यो बताउँछ, न हाम्रो परम्पराले बताउँछ, न त्यो व्यवहारिक हुन सक्छ। त्यस कारणले म मान्यज्यूहरूलाई आसन ग्रहण गरेर यो बैठकलाई नियमित ढङ्गबाट अगाडि लानको लागि सहयोग गर्नु हुन अनुरोध गर्दछु।
यो विषयको गम्भीरता म फेरि राख्न चाहन्छु। यो विषयको गम्भीरता यति जटिल छ भन्ने कुरा सम्माननीयज्यूलाई थाहा थियो कि भित्र आन्तरिक रूपमा राम्रो गृह कार्यका साथ समझदारी विकास गरेर आउनु पर्थ्यो। यो झडप र यो कन्फ्रन्टेसनको स्थिति त सम्माननीयज्यूले निम्ताउनु भएको नि। तपाईँले फैसला गरिदिएका कुरा सबै मानिदिनुपर्छ हामीले यहाँ। तपाईँसँग तागत छ त लगाउनुहोस् न, कोर्ट मार्सल लगाउनुहोस्, यो रेकर्ड राख्छौँ नि हामी। यो नियमावलीमा तपाईँलाई कोर्ट मार्सल गर्ने अधिकार छ, लगाउनुहोस्।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, आपसमा त्यहाँ छलफल नगरौँ। यताबाट समय लिएर माइक लिएर मात्रै बोल्ने हाम्रो व्यवस्था हो र मान्य सदस्यहरू त्यहाँ आपसमा झगडा गर्ने, आपसमा तर्क वितर्क गर्ने होइन। मान्य सदस्यहरू, हाम्रो संसदका गतिविधिहरू सार्वजनिक छन्, हाम्रा अभिव्यक्तिहरू सार्वजनिक छन्। त्यसैले गर्दा म मान्यज्यूहरूलाई आसन ग्रहण गरेर यसलाई व्यवस्थित ढङ्गबाट अगाडि लानको लागि सहयोग गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, हामीले पारित गरेको हाम्रो संसदको नियमावली 2079 प्रति ध्यान आकृष्ट गर्न चाहन्छु र मान्य सदस्यहरू आपसमा कुराकानी गर्ने र आफ्नो चित्त बुझ्दा मात्रै कुरा गर्ने, आफ्नो चित्त नबुझ्दाखेरि कुरै नसुन्ने, नगर्ने, नबस्ने ढङ्गबाट सभा सञ्चालन गर्न सम्भव हुँदैन। त्यस कारणले मान्य सदस्यहरूको कुराहरू आएको छ, सुनिएको छ, बहसहरू गर्ने माग पनि गर्नुभएको छ, त्यसलाई व्यवस्थित ढङ्गबाट गर्नुपर्छ। त्यो कुराहरू राख्दै मान्य सदस्यहरूलाई आसन गर्न र यो सभालाई अगाडि बढाउन सहयोग गरिदिनु म अनुरोध गर्दछु।
म फेरि पनि भन्न चाहन्छु, संसदको नियमावली संविधानको धारा 100 को 1 उपधारा 1 अन्तर्गत हो, संविधानभन्दा माथि नियमावली होइन। त्यसकारण संविधानको धारा अनुसार अन्तर्गतको नियमावली संविधानभन्दा माथि र संविधानलाई अपव्याख्या गर्न पाइन्छ।
ल मान्य सदस्यहरू, यहाँहरूले सभा सञ्चालन गर्न सहयोग गर्नु भएन, त्यसले गर्दाखेरि आजको कार्यसूचीमा रहेका बाँकी सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा म अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक भदौ 30 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।